हालेलुया। सम्पूर्ण ख्रीष्टका मण्डली र म प्रेरित दीपक आचार्य हाल दुबईबाट जय मसीह। परमेश्वर पिताको महिमा होस्। प्रियहरू, यदि म वचन बोल्दिनँ भने भएर भन्छु भने, म परमेश्वरको वचन बोल्दिनँ भन्छु भने यर्मिया 20:9 पद अनुसार चाहिँ म चाहिँ उकुस मुकुस हुन्छु। यदि मैले प्रचार गर्दछु भने म त्यसमा घमण्ड गर्ने कुनै कुरा छैन, किनकि म बाध्य छु। पहिलो कोरिन्थी 9:16 पद, यदि मैले प्रचार गरिनँ भने मलाई धिक्कार छ। त्यही भएर तपाईँलाई आज म के बताउन चाहन्छु भने प्रियहरू, यशायाह 43:18 पदमा परमप्रभु भन्नुहुन्छ, पुरानो कुरा, बितेको कुरा, गइसकेको कुरालाई भुल, बिर्सी। 19 पद, अब म मरुभूमिमा बाटोहरू बनाउने छु। हालेलुया। अनिखेर सुक्खा जमिनहरूमा चाहिँ म खोलाहरू बनाउने छु, बगाउने छु भन्नुहुन्छ परमप्रभु। प्रियहरू, आज म तपाईँलाई के बताउन चाहन्छु भने जुन कुरा चाहिँ गर्नै सकिँदैन नि, जुन कुरा चाहिँ हुँदैन जस्तो लाग्छ नि हामीलाई, हुँदैन, अब यो चाहिँ कुनै कुराले पनि गर्न सकिँदैन भन्ने कुरा चाहिँ परमप्रभुले भन्नुहुन्छ। मरुभूमिमा चाहिँ बाटो बन्न गाह्रो पर्छ प्रियहरू, तर परमप्रभु भन्नुहुन्छ म मरुभूमिमा बाटो बनाउँछु। सुक्खा जमिनहरूमा खोला बनाउनु गाह्रो पर्छ, तर परमप्रभु भन्नुहुन्छ म बाटो बनाउँछु। यशायाह 43 खोला बगाउँछु। यशायाह 43:18-19 पद। परमप्रभुलाई महिमा होस्। प्रियहरू, तपाईँलाई आज म के सन्देश दिन चाहन्छु भने प्रियहरू, हामीले हिजो के गर्यौँ त्यो कुरालाई परमेश्वरले हेर्नु हुँदैन, तर अब यो 2016 तपाईँ कसरी जिउन चाहनुहुन्छ त्यो कुरालाई परमेश्वरले हेर्न चाहनुहुन्छ। अनि यो सुक्खा जमिनहरूमा पनि परमप्रभुले उहाँको दास अनि उहाँको दासी, उहाँको छोरा, उहाँको छोरीहरू बनाउन चाहनुहुन्छ। उजाड मरुभूमिको देशहरूमा पनि, उजाड मरुभूमिको देशहरूमा पनि ख्रीष्टको असल कृषकहरू जन्मनु परेको छ। सुक्खा पाखा र मैदानहरूमा, सुक्खा पाखा र मैदानहरूमा जीवनको पानीले सिँचाइ गर्नु परेको छ। हे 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 ला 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 हो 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 हो। प्रियहरू, आज मरुभूमिमा तपाईँ जति पनि हुनुहुन्छ, परमप्रभुले बाटो बनाउन चाहनुहुन्छ। आज तपाईँ र मलाई उहाँको कृषक बनाउन चाहनुहुन्छ। प्रियहरू, नयाँ सालमा तपाईँलाई स्वागत छ। परमेश्वरले तपाईँको जीवनमा अद्भुत काम गर्न चाहनुहुन्छ अनि तपाईँको जीवनलाई परमेश्वरलाई दिनुहोस्, पुरानो कुरा भुल्नुहोस्। पहिलो कोरिन्थी